एउटा दूर दराजका हैन कुना कन्तराका कथाहरू चाहिँ हामीले कुनै न कुनै रूपमा पस्किराखेकै थियौँ। 5 मिनट, 8 मिनट, 12 मिनट, 17-18 मिनटसम्म हाम्रो गीतहरू पुग्न थालेका थिए र जसलाई चाहिँ हामी एउटा म्युजिकल फिल्म भन्थ्यौँ होइन। अब त्यतिमा पनि हाम्रो कथाहरू चाहिँ अझै विस्तृत रूपमा, बृहत रूपमा नआइराखेको, भन्न खोजेको कुराहरू केही न केही मिसिङ भइराखेको हामी पाउँथ्यौँ। र अचानक हामीलाई के रियलाइज भयो भने हाम्रो लागि एउटा बेस्ट प्लेटफर्म यो कथा भन्नको लागि चाहिँ एउटा सिनेमै हुनसक्छ भन्ने हाम्रो टिमले, हाम्रो समूहले चाहिँ एउटा विचार गर्यो होइन। सुरुमा हामीले थिएटरमा नाटक देखाउँ त एउटा कन्सेप्टमा भनेर, र त्यो नाटक एकदमै चौतर्फी त्यसको सकारात्मक प्रतिक्रियाहरूले चाहिँ हामीलाई एकदम गियर अप गरिदियो र अब चाहिँ हामी सिनेमै जानुपर्छ, सिनेमा बनाउनुपर्छ भन्ने किसिमको हामी एउटा अठोटमा पुग्यो। सानोमा मेरो आमाले चाहिँ मलाई एउटा स्वेटर बुनिदिनु भएको, अनि त्यो धेरै पछिसम्म त्यो स्वेटर मसँग थियो। अनि त्यो स्वेटर उहाँले बुन्दै गर्दाखेरि त्यो कुरुसका काँटाहरू चलेको त्यो कुरा जहिले त्यसले मलाई फेसिनेट धेरै समयसम्म गर्यो क्या। अब कति मजाले, कति लयबद्ध तरिकाले त्यो स्वेटर, त्यो धागोहरू राख्दाखेरि मात्रै स्वेटर बुन्दै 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 एउटा त्यसले आकारको रूप लिने हो नि त। अनि लगभग हाम्रो फिल्मको कथा पनि एउटा समाजको कथा, एउटा नेपाली समाजको कथा, नेपाली समाजभित्र फैलावट भएको एउटा प्रेमको कथा भएको कारणले गर्दाखेरि चाहिँ त्यो पनि त्यस्तै धागोहरू जस्तै दुईटा कुरुसका काँटाहरू चल्दाखेरि धागोको संयोजन मिल्दाखेरि मात्रै त्यो सुन्दर देखिने भएको कारणले र त्यसले अन्तिममा गएर एउटा आकृति लिने, एउटा स्वरूप लिने र त्यसले चाहिँ न्यानोपन त्यसले फैलाउने होइन। त्यो एकदमै मिठो लाग्यो मलाई, यो प्रक्रिया नै एकदम मिठो लाग्यो। त्यसले गर्दाखेरि चाहिँ ओहो, मेरो पहिलो फिल्मको नाम त उनको स्वेटरै हुनुपर्छ भन्ने मैले त्यसरी पनि सोचेर राखेँ। यो एउटा भावनाको फिल्म हो, यो एउटा सिनेम्याटिक जर्नी हो र एक हिसाबले यसले मायाका होइन, मायाका सुवासहरू फैलाउने, तरङ्गित पार्ने फिल्म हो। एउटा न्यानो, एउटा मान्छेलाई न्यानो बनाउने, एउटा शीतल बनाउने सिनेमा हो उनको स्वेटर। विभिन्न तह तबका, विभिन्न जात जाति, विभिन्न भाषाभाषी, विभिन्न धर्मको मान्छेहरू हामी एकदम मिलेर एकदम आरामले राम्रोसँग यहाँसम्म आइपुगेका छौँ नि त हाम्रो समाज। सो त्यो चाहिँ कहीँ कतै यो मिलेको राम्रो चिटिक्क परेको उनको स्वेटर जस्तो त छैन भन्ने किसिमको अर्थबाट पनि एउटा सिम्बोलिक नाम हो। मलाई त्यो चिज चाहिँ जहिले पनि प्यारो लाग्ने कि ओहो कहाँदेखि हो साथी, पाल्पादेखि, ओहो पाल्पामा के हुन्छ, यस्तो हुन्छ, साथी कहाँदेखि, पास्तरबाट, ओहो पास्तरमा यो छ यो छ भन्ने हिसाबको हामी चाहिँ उसको गाउँ गइहाल्न खोज्ने होइन, अनि उसको गाउँको बारेमा बुझिहाल्न खोज्ने, जान्न खोजिहाल्ने, ओहो पास्तरको तिमी के छ, पास्तरको विशेषता के हो, कसो हो, त्यहाँको रहनसहन के हो भन्दाखेरि अब त्यो कुरा मैले अब भर्बली त कतिजनालाई भन्दा कति रमाइलो मान्नुहुन्थ्यो कि अब हामी, अब म जन्मिएकै अब कस्तो भने लिम्बू कम्युनिटीमा जन्मिएको, अब जति पनि रहनसहन, लवाइ खवाइ, त्यहाँको एउटा सांस्कृतिक पक्ष होइन, त्यो भौगोलिक पक्ष सबै हेर्दाखेरि चाहिँ म त्यो एउटा लिम्बू समाजभित्र हुर्किएको एउटा पात्र हो। अनि त्यसले गर्दाखेरि त्यहाँको जो रङ छ, त्यहाँको जो एउटा कलर छ, त्यसलाई पनि चाहिँ अब मैले मेरो दृष्टिकोणमा कसरी देखेँ, मेरो दृष्टिमा त्यो कसरी विशेष बन्न पुग्यो, त्यो कुराहरूलाई पनि भनौँ, उजागर गरौँ भन्ने हिसाबले पनि उनको स्वेटर चाहिँ बनाइयो। पूर्वको आफैमा एउटा कल्चर पनि विविधतापूर्ण, अनि पास्तर चाहिँ कस्तो ठाउँ भन्दाखेरि त्यो इन्डियासँग पनि त्यसले बोर्डर सेयर गर्छ होइन, वेस्ट बेङ्गालसँग बोर्डर सेयर गर्छ। अनि त्यो हिसाबले चाहिँ त्यो ठाउँमा एकदमै त्यो चौरी गाईहरू, गोठहरू पाल्ने एकदमै त्यो सिनेमेटिक ल्यान्डस्केप त्यहाँतिर छ। अनि त्यो चिजहरू सिनेमामा रिफ्लेक्ट गराउन पाइयो, त्यसलाई चाहिँ कुनै हिसाबले त्यसको एउटा प्रेजेन्स हामीले फिल्ममा गराउन सक्यो भने चाहिँ एउटा दर्शक श्रोताहरूको लागि पनि र मेरो आफ्नै लागि पनि एकदमै ब्युटिफुल एउटा सिनेमेटिक एक्सपिरियन्स दिन सकिन्छ कि भन्ने एउटा सानो लोभ पनि जाग्यो होइन। त्यसले गर्दाखेरि पनि यो कथालाई चाहिँ अहिले पूर्वदेखि नै सुरु गरौँ भनेर पूर्वतिर लिएर गयो। म आफै पनि एज अ अडियन्स भएर अहिले यो फिल्मलाई हेर्दै गर्दाखेरि एउटा प्यारो फिल्म, सिम्पल सामान्य फिल्म, तर फिल्मको रूपमा चाहिँ मैले आफूलाई पनि पाइराखेको छु होइन। दर्शक श्रोताहरूलाई चाहिँ एकदमै आँखामा नबिजाउने, कानलाई नबिजाउने र एउटा मनमा बस्न सफल हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। अनि त्यो शीतल स्वेटर चाहिँ कस्तो हुन्छ त होइन, तिमी जस्तै शीतल उनको स्वेटर भनिराख्दाखेरि त्यो शीतल उनको स्वेटरलाई महसुस गर्न एउटा शीतलताको पनि न्यानोपनको कुरा गर्नुभएको छ हाम्रो हर्क दाईले। त्यसलाई भेट्नको लागि, त्यसलाई महसुस गर्नको लागि पनि यो खास वैशाख 26मा जाँदा फरक नपर्ला। 5 थर नौमी डाँडा अनि फालेलुङ, अब सिलौटीको एकदमै त्यहाँको जनताहरू, त्यहाँको दर्शक श्रोताहरूप्रति चाहिँ एकदमै नतमस्तक छौँ हामी। प्रडक्सन युनिटै इन्टायर आठमण्डुको टिम त भइहाल्यो, त्यसदेखि बाहेक हामीले जो जो रिक्रुट गरेको थियौँ डिफ्रेन्ट डिफ्रेन्ट उमा सबैजनाले एकदमै आफ्नो कामलाई चाहिँ एकदम प्रोफेसनल्ली गरेर यो फिल्म खासमा लगभग लगभग एउटा समयमा त म कस्तो सोच्न लागेको थिएँ भन्दाखेरि यो सकिँदैन कि क्या हो, हुँदैन कि क्या हो, मेरो पहिलो फिल्म यसै यत्तिकै यत्तिकै तुइएर जान्छ कि क्या हो जस्तो एकदमै त्यो मानसिक रूपमा पनि विक्षिप्त भएको थिएँ म। तर पनि अल्टिमेटली फिल्मको सुटिङ 3 चरणमा गरेर भए पनि हामीले सक्यौँ। दर्शक श्रोताहरूले, अडियन्सहरूले चाहिँ जो एउटा एक्सपेक्टेसन राखेर हामीलाई एउटा गुड विस दिनुभएको थियो त्यो चिजहरू पनि हामीलाई लाग्यो र फाइनली फिल्म तयार हुने चरणमा छ। र यो सधैँभरि यो मेरो मुटुको नजिकको देशको स्वेटर यही 2082 साल वैशाख 26 गते अर्थात् मे 9 का दिन सबै सिनेमाघरहरूमा रिलिज हुँदैछ र नेपाल सँगसँगै विश्वका लगभग सबै ठाउँमा जहाँ जहाँ नेपाली दर्शक श्रोताहरू हुन्छ त्यहाँ हाम्रो सिनेमा लाग्दैछ। यहाँहरू हलसम्म गएर हेरेर सुझाव प्रतिक्रिया दिएर एउटा सिनेमालाई अनुभव गरेर फर्किनुहोला। हस्त धन्यवाद।